हेलो गाइज, आज चाहिँ साथीहरूसँग यसो समुद्रतिर पौडिन जाने भनेर चाहिँ हामी लागिपरेका छौँ। र आज चाहिँ भनेको साउनको लास्टतिरबाट दोस्रो सोमबार र अब नेपालमा भएको भए हामी सधैँ कालीगण्डकी पौडिन्थ्यौँ। र यो साउन महिनामा एकपटक भए पनि सोमबारको दिन चाहिँ अब काली नदीलाई सम्झेर समुद्र स्नान गर्न जाँदैछु म आज। साथीभाइहरू पनि टन्नै हुन्छन् र म पनि जाने तर्खरमा छु र म पुनः भ्लग मार्फत जोडिनेछु। अहिले म हिँडिसकेको छु। त्यतिन्जेलसम्म मेरो भ्लग हेरिदिनु होला। अहिलेलाई भने छुटिन्छु, अर्को भिडियो मार्फत पुनः जोडिन्छु। यो ड्रेस पऱ्यो, बियर खाएको रक्सी फ्याक्ट्री पऱ्यो, एयरपोर्टबाट आएको ट्रेन
त्यहाँ डल्फिन रहेछ।
यो चाहिँ सेन्ट्रल एयरपोर्टबाट आउने ट्रेन गाडी हिँड्ने पुल हो भने म त्यसैको तलतिरबाट नुहाउने ठाउँमा फाइनल्ली आइपुगिसकेको छु। यो मनोरम दृश्य हेर्नुहोस्। साथै म अब केही बेरमा म पनि नुहाउने छु। आज साथीभाइहरू आउँछु भनेर आएनन्, मलाई एक्लै पारिसके साथीहरूले, त्यसैले एक्लै नुहाएर फर्कन्छु। हे साथीहरू, यसरी चाहिँ म समुद्र दर्शन गरेर ल हेर्नु है म कहाँसम्म पुगेर फर्कन्छु। मेरो लक्ष्य भनेको परपट्टिको डल्ला देखिएको छ नि, त्यो डल्लासम्म, त्यो डोरीसम्म गएर आउँछु भन्ने हो। मान्छे त नचिनिने रहेछ यो टाढामा। ल यो दिदी कहाँ आएर फेरि मेरो क्यामेरा अगाडि, धन्नै क्यामेरा छेकिदिनु भएन। त्यो डल्लासम्म लगभग 100 मिटर जति टाढा छ। एकहोरो जाँदा 100 मिटर र आउँदा 100 मिटर 200 मिटर जति पौडन्छु म आज। फाइनल्ली पुगिसकेँ। यो रातो लागेको ठाउँ पुगेर फर्केको हो। ल यहाँ त नानी बाबुहरूले चाहिँ रमाइलो गरिरहेछन् त। फाइनल्ली म पर पुगेर फर्किसकेँ, फर्किँदैछु। तिनीहरूलाई मेरो क्यामेरा छ भन्ने थाहा हुँदाहुँदै मेरै क्यामेरा अगाडि आएर पौडिरहेका छन् ती दुईजना। अझै एकपटक गएर ला झ्याम्मै हम्फालेर पौडिनु पर्यो भनेर फेरि छेउछाउमा नि पौडिएँ। फाइनल्ली गाइज म चाहिँ सकेर
वातावरण अब यसो ज्यान पखाल्न पऱ्यो नि, छ।
अब कपडा लगाउनतर्फ हिँडेँ।
फेरि चर्को सेतै सेतै भइन्छ फेरि, त्यही भएर हिँड्दैछु।
एकदम शरीर नुनै नुन भयो, त्यही भएर।
बालुवा पनि एकदम तातो छ, खाली खुट्टा पुरै तातो बालुवा। त्यसपछि म एकछिन एक्लै पौडेर निस्किसकेँ। तपाईँलाई आजको ब्लग कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्ते, फेरि अर्को ब्लगमा भेटौँला।